हार्दिक अनुरोध गर्न चाहन्छु। र सुरुमा हाम्रो यता देब्रेपट्टि छ छुमेमा बत्ती बालिदिनु होला र अगाडि रहेको छुमेमा बत्ती बालिदिनु होला। अब हाम्रो कार्यक्रम विधिवत रूपमा उद्घाटन कार्यक्रम हुँदैछ। सबैजना साथीहरूले ताली बजाएर साथ दिनुहोला। भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्री माननीय चन्द्र लामाज्यूबाट हाम्रो कार्यक्रम समुद्घाटन हुँदैछ। सम्पूर्ण साथीहरूले ताली बजाएर साथ दिनुहोला प्लिज। बागमती प्रदेश भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्री माननीय चन्द्र लामाज्यू, आज हामी उहाँको प्रमुख आतिथ्यमा हाम्रो कार्यक्रम सञ्चालन गर्दैछौँ। ताली बजाइदिनु होला प्लिज सबैजनाले।
तामाङ कलाकार सङ्घमा आबद्ध भएर विभिन्न सङ्घ संस्था हुँदै सम्पूर्ण संस्थाहरूसँग, सामाजिक संस्थाहरूसँग समन्वय गर्दै हामी आज यहाँसम्म आइपुगेका छौँ। तिता मिठा अनुभवहरू हामीले धेरै बटुलेका छौँ। अहिले वास्तवमा भन्नुपर्दा अहिले पनि हामी तामाङ कलाकार मात्रै होइन, नेपाली सम्पूर्ण कलाकारहरू पनि अहिले पनि पाइरेसीको पीडा खेपिरहेको अवस्था हो। त्यसलाई न्यूनीकरण कसरी गर्ने, त्यसको समाधान कसरी गर्ने भन्ने नै सबै संस्थाहरूको एउटा उद्देश्य छ। त्यही मध्येमा नेपाल तामाङ कलाकार सङ्घको पनि उद्देश्य त्यही नै हो। सम्पूर्ण कलाकारहरूको हकहित सुनिश्चित गर्नको निम्ति उभिएको यो नेपाल तामाङ कलाकार सङ्घ आजसम्म यहाँ आइपुगेको छ र आज संस्थाले के गर्यो गरेन भन्ने कुरा अहिले प्रगति प्रतिवेदनमा आउनेछ र संस्थालाई माया गरेर देशैभरिबाट र अन्तर्राष्ट्रिय रूपमा पनि संस्थागत रूपमा पनि समन्वय गर्दै आउनुहुने सम्पूर्ण सङ्घ संस्था र व्यक्ति व्यक्तित्व, आज यहाँ पाल्नुहुने प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अग्रज व्यक्तित्व, तामाङ सङ्गीतका मूर्धन्य स्रष्टा, नेपाली सङ्गीतका मूर्धन्य स्रष्टाहरू र सम्पूर्ण कलाकारज्यूहरू र उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णमा, सञ्चारकर्मी मित्रहरू लगायत सम्पूर्णमा धेरै धेरै स्वागत, स्वागत भन्दै मेरो स्वागत मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद।
पहिलो सचिव होला, म यदि गलत छैन भने। मलाई यो कुरा पनि थाहा छ, उहाँ यदि तामाङ नभएको भए मुख्य सचिव हुनुहुन्छ। मैले नजिकबाट म राजनीतिक कार्यमा रहेको हुनाले हेरिरहेको थिएँ। उहाँलाई यताबाट छुटाएर कता कुन परियोजनामा विदेश पठाउनु भयो, साह्रै दुःख मैले मनन गरेको छु त्यो दिन। संयोग आज स्टेजमा सँगै भयो। हार्दिक नमन छ सरलाई। कार्यक्रममा प्रदीप दाई धेरै रेडियो नेपालमा उहाँको स्वरहरू सुनेँ। आज म पनि यहाँ छु, सँगै भयो, खुसी छु दाइ। आदरणीय देश र विदेशबाट अतिथिको रूपमा पाल्नुहुने आदरणीय अग्रज व्यक्तित्वहरू, लब्धप्रतिष्ठित बुद्धिजीवीहरू, यो कलाकार क्षेत्रमा असाध्यै योगदान गर्ने यो संस्था संस्थापन विश्वजीबाटै सुरु भएपछि यो धेरै लामो इतिहास त छैन, तर त्यो इतिहासलाई जीवन्त दिने श्रद्धेय पहिलो तामाङ एल्बम निकाल्ने आदरणीय चन्द्रकुमार मोक्तानसँग केही अघि विशालजीले भन्नुभयो जस्तै केही समय बसाइ हुँदा उहाँसँग केही कुरा गर्न पाइयो, त्यो पनि मेरो निम्ति फलदायी रह्यो। यो पनि म खुसी प्रकट गर्न चाहन्छु। अर्को कुरा, आज यहाँ चन्द्रकुमार दोङ, रोज मोक्तान अलिक खड्क्यो, इन्द्र दिदी हुनुहुन्छ, अर्को इन्द्र दिदी नै हुनुहुन्छ। सबै आदरणीय यो स्रष्टामा उहाँहरूको क्षमता अब्बल देखाउने स्रष्टाहरू, भर्खरै केही स्रष्टामा आबद्ध युवा कलाकार साथीहरू हुनुहुन्छ। सबै कलाकार साथीहरू, उपस्थित तमाम कलाकार साथीहरूमा र मौलिक हकको रूपमा भने शिक्षा, स्वास्थ्य, त्यस्तै त्यस्तै कुराहरू, जस्तै यो कपी राइट्सको कुरा, रोयल्टीको कुरा मौलिक हक भइहाल्यो नि भन्ने त्यसको कार्यान्वयन चाहिँ भएको छैन। अब हामी संविधानभित्र रहेर त्यो कानुनलाई चेन्ज गर्ने कुरामा चाहिँ यो पार्लियामेन्टमा लानुपर्ने कुराहरू, अब सङ्घीय कुरा अर्कै होला, म त प्रदेशमा छु। जहाँसम्म प्रदेशको पार्लियामेन्टमा मेरो क्याबिनेटले निर्णय गर्नुपर्ने, मन्त्री स्तर निर्णय गर्नुपर्ने कुराहरूमा मेरो त्यो कुरामा योगदान रहनेछ। मेरो यो कमिटमेन्ट, प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
अन्तमा यो कार्यक्रमको अहिले हामी इनिसियल नभनौँ, मिडल फेजमा आएको छ, हामी बिच बिचमा छौँ। बन्द सत्रपछि नयाँ कार्य समिति पनि चयन हुने कुरा सुने। यो इतिहासमा, यो 14 वर्षको इतिहासमा तपाईँहरूले कति योगदान गर्नुभयो, तपाईँहरूले नै, हामी सबैले जज गरिरहेको छौँ। अहिलेको कार्य समिति कति सफल भयो, के के भयो, त्यो पनि जज भइरहेको छ। आगामी दिनमा चाहिँ एउटा सहकारीको कार्यक्रममा जानु छ, त्यसपछि छोटो क्याबिनेटको पनि बसाइ हुने भन्ने कुरा छ आजै। त्यो भएको हुनाले मनमा धेरै कुराहरू छ, लामो कुरा गर्नु थियो। अघि म 11 बजे आएको थिएँ, आज जमेरै 1 घन्टा कम्तीमा छलफल गरौँला। सबै स्रष्टाहरूसँग, सबै इतिहास, जीवित इतिहास हुनुहुन्छ हाम्रो तामाङ कलाकार सङ्घको चाहिँ। वास्तवमा भन्ने हो भने चन्द्रकुमार दोङ, रोज मोक्तानहरूको चाहिँ अलि आफ्नो मौलिक कुराहरू इन्द्र नानाहरूको उहाँहरूले गर्नुभएको एकदमै छलाङ भन्छ यो क्षेत्रमा। तर चन्द्रकुमार मोक्तानको चाहिँ इतिहास हामीसँगै जीवित छ। त्यो सँगै होला हाम्रो जयनन्द मामाहरू, त्यसपछि अरुणा लामा, गोपाल योन्जन, शिला बहादुर मोक्तानहरू, उहाँ थुप्रै हुनुहुन्छ। उहाँहरूको योगदान पनि छ, हामीले बिर्सन हुँदैन। सबैको इतिहासलाई साँची राखेर यो इतिहास
र ब्याज र आम्दानीबाट 1,22,000 जुन हाम्रो ब्याङ्कको मुद्दती खाताबाट सङ्कलन भएको ब्याज छ, त्यो चाहिँ 1,22,000 रहेको छ। र समग्रमा जम्मा आम्दानी भनेको 40,88,901 रुपियाँ 47 पैसा रहेको छ। अब खर्चतर्फ सुनाउन चाहन्छु। तामाङ सेलो तथा खाना महोत्सवमा जम्मा खर्च 5,13,750। यो कार्य समिति साथीहरूलाई चाहिँ त्यो बेलाकै समीक्षा बैठकहरूमा जानकारी गराउनु भएको थियो कोषाध्यक्षज्यूले। र घर भाडा चाहिँ यो 2 वर्षको 93,600 अफिसको भाडा। साधारण सभा खर्च जुन हामीले यो बागमती खोलाको किनारमा गरेका थियौँ, त्यसमा 93,600, 92,000, सरी, 92,000 खर्च भएको थियो। छपाई तथा मसलन्द, यो चाहिँ छपाई र मसलन्द, यसमा चाहिँ के छ भने हाम्रो बुकलेटहरू, पम्पलेटहरूदेखि लिएर सबै यो भित्र रहेको छ। त्यसमा 25,000 खर्च भएको थियो। र कलाकार परिचय पत्र, यो चाहिँ कलाकार परिचय पत्रमा 25,000 रुपियाँ खर्च भएको छ। बैठक तथा चिया खाजामा 30,000 रुपियाँ, यो 2 वर्षको खर्च हो यो। त्यसपछि शुभकामना आदान प्रदान तथा लोछार कार्यक्रम हामीले संस्थाको समन्वयमा अथवा आयोजकमा युकेको तामाङ समाजसँग समन्वय गरेर आयोजना गरेका थियौँ। त्यसमा 90,000 रुपियाँ खर्च भएको छ। र सञ्चार खर्च भनेर 16,000 रुपियाँ संस्थाले चाहिँ विनियोजन गरेको थियो। विभिन्न माध्यमबाट सहयोग गर्ने पत्रकार साथीहरू अथवा मिडिया हाउसहरूलाई चाहिँ सहयोग गर्नुभएको थियो, सहयोग गरेको थियो। त्यसपछि गएर सिन्धुपाल्चोकको लिदीमा जुन किसिमको घटना भयो, पहिरो गयो, त्यसपछि त्यसको लागि हामीले एउटा अभियान जस्तो आर्थिक सङ्कलन गरेर उहाँहरूलाई चाहिँ आर्थिक हस्तान्तरण, नगद नै हस्तान्तरण गर्ने भन्ने एउटा कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यसमा विभिन्न सङ्घ संस्था अथवा सहयोग, व्यक्तिगत सहयोगबाट उठेको चाहिँ 8,69,000 उठेको थियो। त्यसमा कलाकार सङ्घले, नेपाल तामाङ कलाकार सङ्घको अक्षय कोषबाट 1 लाख रुपियाँ चाहिँ थप गरेर जम्मा 9,69,000 चाहिँ हामीले हाम्रो संस्थाको तर्फबाट उहाँहरूलाई प्रदान गरेको थियो। 8,69,000 चाहिँ हामीले बासखर्कमा गएर सबैजना कार्य समितिको साथीहरू पुगेर चाहिँ हस्तान्तरण गऱ्यौँ भने 1 लाख चाहिँ विपद व्यवस्थापन समितिको संयोजकज्यूको मार्फत चाहिँ हामीले पठाएका थियौँ सुरुमै। त्यसपछि हेलम्बु र याङ्री क्षेत्रको जुन बाढी पीडितहरूको लागि राहत वितरण कार्यक्रम हामीले सञ्चालन गरेका थियौँ।
त्यसमा 8,27,930 रुपियाँ खर्च भएको छ, हेलम्बु र याङ्ग्रेको दुई ठाउँको गरेर चाहिँ। र कलाकार आर्थिक सहयोग, कलाकार आर्थिक सहयोग भनेको चाहिँ हाम्रो कोष सञ्चालनको नियमावली छ। त्यो नियमावली अनुसार सदस्य, आजीवन सदस्य, संस्थापक सदस्य, कार्य समिति सदस्य सबैको आफ्नो मापदण्डहरू छ। र कोही दुःख बिमार हुँदा अथवा केही परि आउँदा तामाङ कलाकार सङ्घले केही सहयोगहरू गरेको थियो। त्यो सहयोगमा चाहिँ 1,45,000 सहयोग गरिएको छ। त्यसपछि स्टेसनरी, यो कापी कलम तथा अरू खुद्रा सामानहरूमा चाहिँ 4,621 रुपियाँ खर्च भएको छ। र लेखा परीक्षण शुल्क चाहिँ 10,000 रहेको छ। र जम्मा खर्च 28,41,901 रुपियाँ खर्च भएको छ, जम्मा खर्च। र यस वर्षको बचत आम्दानी हामीले यो कार्यकालमा 12,47,047 पैसा हाम्रो बचत आम्दानी गर्न सकेको छ यो कार्यकालमा। त्यसपछि बैंक मौजाको मुद्दती यो 5 लाख रुपियाँ चाहिँ बैंकमा यो मुद्दतीको रूपमा चाहिँ मौजात छ। त्यसै गरी अहिले हाम्रो अफिसियल ब्याङ्क खातामा 53,000 रुपियाँ रहेको छ। यस वर्षसम्मको सञ्चित आम्दानी, जम्मा आम्दानी अहिले हाम्रो संस्थामा कति चाहिँ बचत छ भन्दाखेरि अहिलेसम्मको, जस्तै यो साधारण सभा हुनुभन्दा अगाडिसम्म, साधारण सभापछि पनि अरू आम्दानीहरू अर्को कार्यकालमा तपाईँहरूले सुन्न पाउनुहुनेछ, अर्को साधारण सभामा सुन्न सक्नुहुनेछ। र अहिलेसम्मको सञ्चित आम्दानी भनेको 18 लाख 47 पैसा रहेको छ। विशेष गरी धन्यवाद कोषाध्यक्षज्यू सुभाष मोक्तानलाई यो अवसर मलाई दिनुभएको छ। र यो साथसाथै यो नेपाल तामाङ कलाकार सङ्घको आर्थिक प्रगति प्रतिवेदन यही समाप्त भएको घोषणा गर्दछु। धन्यवाद। र ब्याज र आम्दानीबाट 1,22,000 जुन हाम्रो ब्याङ्कको मुद्दती खाताबाट सङ्कलन भएको ब्याज छ, त्यो चाहिँ 1,22,000 रहेको छ। र समग्रमा जम्मा आम्दानी भनेको 40,88,901 रुपियाँ 47 पैसा रहेको छ। अब खर्चतर्फ सुनाउन चाहन्छु। तामाङ सेलो तथा खाना महोत्सवमा जम्मा खर्च 5,13,750। यो कार्य समिति साथीहरूलाई चाहिँ त्यो बेलाकै समीक्षा बैठकहरूमा जानकारी गराउनु भएको थियो कोषाध्यक्षज्यूले। र घर भाडा चाहिँ यो 2 वर्षको 93,600 अफिसको भाडा। साधारण सभा खर्च जुन हामीले यो बागमती खोलाको किनारमा गरेका थियौँ, त्यसमा 93,600, 92,000, सरी, 92,000 खर्च भएको थियो। छपाई तथा मसलन्द, यो चाहिँ छपाई र मसलन्द यसमा चाहिँ के छ भने हाम्रो बुकलेटहरू, पम्पलेटहरूदेखि लिएर सबै यो भित्र रहेको छ। त्यसमा 25,000 खर्च भएको थियो। र कलाकार परिचय पत्र, यो चाहिँ कलाकार परिचय पत्रमा 25,000 रुपियाँ खर्च भएको छ। बैठक तथा चिया खाजामा 30,000 रुपियाँ, यो 2 वर्षको खर्च हो यो। त्यसपछि शुभकामना आदान प्रदान तथा लोछार कार्यक्रम हामीले संस्थाको समन्वयमा अथवा आयोजकमा युकेको तामाङ समाजसँग समन्वय गरेर आयोजना गरेका थियौँ। त्यसमा 90,000 रुपियाँ खर्च भएको छ। र सञ्चार खर्च भनेर 16,000 रुपियाँ संस्थाले चाहिँ विनियोजन गरेको थियो।
विभिन्न माध्यमबाट सहयोग गर्ने पत्रकार साथीहरू अथवा मिडिया हाउसहरूलाई चाहिँ सहयोग गर्नुभएको थियो, सहयोग गरेको थियो। त्यसपछि गएर सिन्धुपाल्चोकको लिदीमा जुन किसिमको घटना भयो, पहिरो गयो, त्यसपछि त्यसको लागि हामीले एउटा अभियान जस्तो आर्थिक सङ्कलन गरेर उहाँहरूलाई चाहिँ आर्थिक हस्तान्तरण, नगद नै हस्तान्तरण गर्ने भन्ने एउटा कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यसमा विभिन्न सङ्घ संस्था अथवा सहयोग, व्यक्तिगत सहयोगबाट उठेको चाहिँ 8,69,000 उठेको थियो। त्यसमा कलाकार सङ्घले, नेपाल तामाङ कलाकार सङ्घको अक्षय कोषबाट 1 लाख रुपियाँ चाहिँ थप गरेर जम्मा 9,69,000 चाहिँ हामीले हाम्रो संस्थाको तर्फबाट उहाँहरूलाई प्रदान गरेको थियो। 8,69,000 चाहिँ हामीले बाँसखर्कमा गएर सबैजना कार्य समितिको साथीहरू पुगेर चाहिँ हस्तान्तरण गऱ्यौँ भने 1 लाख चाहिँ विपद व्यवस्थापन समितिको संयोजकज्यूको मार्फत चाहिँ हामीले पठाएका थियौँ सुरुमै। त्यसपछि हेलम्बु र याङ्री क्षेत्रको जुन बाढी पीडितहरूको लागि राहत वितरण कार्यक्रम हामीले सञ्चालन गरेका थियौँ। त्यसमा 8,27,930 रुपियाँ खर्च भएको छ, हेलम्बु र याङ्रीको दुई ठाउँको गरेर चाहिँ। र कलाकार आर्थिक सहयोग, कलाकार आर्थिक सहयोग भनेको चाहिँ हाम्रो कोष सञ्चालनको नियमावली छ। त्यो नियमावली अनुसार सदस्य, आजीवन सदस्य, संस्थापक सदस्य, कार्य समिति सदस्य सबैको आफ्नो मापदण्डहरू छ। र कोही दुःख बिमार हुँदा अथवा केही परी आउँदा तामाङ कलाकार सङ्घले केही सहयोगहरू गरेको थियो। त्यो सहयोगमा चाहिँ 1,45,000 सहयोग गरिएको छ। त्यसपछि स्टेसनरी, यो कापी कलम तथा अरू खुद्रा सामानहरूमा चाहिँ 4,621 रुपियाँ खर्च भएको छ। र लेखा परीक्षण शुल्क चाहिँ 10,000 रहेको छ। र जम्मा खर्च 28,41,901 रुपियाँ खर्च भएको छ जम्मा खर्च। र यस वर्षको बचत आम्दानी हामीले यो कार्यकालमा 12,47,047 पैसा हाम्रो बचत आम्दानी गर्न सकेको छ यो कार्यकालमा। त्यसपछि बैंक मौजात मुद्दती यो 5 लाख रुपियाँ चाहिँ बैंकमा यो मुद्दतीको रूपमा चाहिँ मौजात छ। त्यसै गरी अहिले हाम्रो अफिसियल ब्याङ्क खातामा 53,000 रुपियाँ रहेको छ। यस वर्षसम्मको सञ्चित आम्दानी, जम्मा आम्दानी अहिले हाम्रो संस्थामा कति चाहिँ बचत छ भन्दाखेरि अहिलेसम्मको, जस्तै यो साधारण सभा हुनुभन्दा अगाडिसम्म, साधारण सभापछि पनि अरू आम्दानीहरू अर्को कार्यकालमा तपाईँहरूले सुन्न पाउनुहुनेछ, अर्को साधारण सभामा सुन्न सक्नुहुनेछ। र अहिलेसम्मको सञ्चित आम्दानी भनेको 18 लाख 47 पैसा रहेको छ। विशेष गरी धन्यवाद कोषाध्यक्षज्यू सुभाष मोक्तानलाई यो अवसर मलाई दिनुभएको छ। र यो साथसाथै यो नेपाल तामाङ कलाकार सङ्घको आर्थिक प्रगति प्रतिवेदन यही समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।
एल्बम निकाल्नु भएको रहेछ।